नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। दैनिक
और रास्ते से अच्छा ठंडी लग रहा है।
इधर ठन्डा है। दैनिक ब्लग सँगसँगै आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। र आजको ब्लग स्टार्ट गर्नुभन्दा पहिले साथीहरू तपाईँहरू सामु मेरो छोटो अनुरोध छ, नयाँ नयाँ आउने साथीहरू भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। साथमा पुराना साथीहरूले भिडियोलाई पुरा वाच गरेर साथ दिनुहोला भन्दै आजको ब्लग स्टार्ट गर्दछु साथीहरू। आजको ब्लगमा साथीहरू अलिकति गर्मी धेरै छ होइन, हामी नौलो बाटो हुनाले फरक बाटो चेन्ज गरेका छौँ आज। र तिन भाइ छौँ, अगाडि दुईजना छन् इन्डियन मलयालीहरू र म यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु। तिनजना छौँ र आज चाहिँ हामी पहिला पनि एकचोटि एक्लै आएर बनाएको थिएँ ग्रेन मलसम्मको बाटो, र आज हामी त्यहीँ फेरि बाटो जाँदैछौँ है। त्यही बाटो अँध्यारो छ साथीहरू, अँध्यारै भए पनि साथीहरू भिडियोलाई वाच गरिदिनु होला भन्दै तपाईँहरू सामु आज मेरो भिडियो प्रस्तुत गर्दछु। प्रस्तुत भिडियोमा साथीहरू आज चाहिँ म अलिकति माननीय हर्क साम्पाङज्यूसँगको छोटो कुराहरूलाई जोड्छु होइन। र साथीहरू माननीय हर्क साम्पाङज्यूलाई चाहिँ म चाहिँ एकदम सपोर्टर हो, सपोर्ट सधैँ नै गर्नेछु भने, तर देशको स्थिति र परिस्थितिले गर्दा चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो विचार, राम्रो मान्छे होइन, भएको मान्छे भए पनि सब कति जनताले चाहिँ उहाँलाई गाली गरिराखेको छ। घन्टेहरूले चाहिँ दुनियाँ फोटो बनाएर चाहिँ गाली गरिराखेको छ। हामी जनतालाई वास्तवमा चाहिने नेता भनेको त्यस्तो हो क्या। किन हो यो पार्टीलाई भन्दा पनि व्यक्तिलाई चिन्नुपर्ने हो है। तर मान्छेहरूले खोइ जनताले चिन्नै सकेको छैनन्, तर बिस्तारै चिन्छन्। हिजो एउटा हर्के उतैतिर फर्के भन्ने हामी माइती घरमा रुँदै बसिरहेको थियो, मलाई एमाले र काङ्ग्रेसले बसी खानु दिएन भनेर। यस्तो हुन्छ मान्छेलाई। चिल्नु त चिल्नु, साह्रै चिलेपछि के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या नतिजा। किनभने हर्क साम्पाङ जस्तो नेता धेरै अगाडि हुनुपर्ने थियो, दुई चारजना, अनि देशले मुहार फेर्ने थियो, देशले साहस पाउने थियो कि यस्तो सन्तान पनि जन्मेको रहेछ यो देशमा भन्ने। तर आज उसैको विरोध खन्ने छ हो, कुन ठाउँबाट गराएको छ थाहा छैन। तर मलाई चाहिँ एकदम बेस्ट नेता लाग्छ है, एकदम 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 राम्रो नेता लाग्छ साथीहरू। म चाहिँ सधैँ सपोर्टरै हो, भोट नहाने पनि, तर राम्रो मान्छेलाई सधैँ राम्रै भन्नुपर्छ क्या साथीहरू, यस्तो हो है। तर नराम्रो मान्छेलाई जुनसुकै पार्टी होस्, राम्रै पार्टी होस्, पार्टी राम्रो भएर के गर्नु, जात व्यक्ति नराम्रो भएपछि। तपाईँको हेर्नुहोस् रासपामा तपाईँको अहिले उठेका उम्मेदवार हेर्नुहोस्, आफूले लेखेको पढ्नु पनि नजान्ने माननीयहरू सब सांसदभित्र छिरेको छ। बोल्न पनि नजान्ने, बोल्न पनि नमान्ने र नजान्ने जस्तो। यस्तो माननीय सांसदमा गएर त्यो ठाउँको जनताहरूको के राहत मिल्छ होला, के जनताको पीडा के बोल्न सक्छ होला? है, भत्ताको लागि मात्रै मिटिङमा बसेर के गर्नु साथी हो? त्यसैले चिन्नु पर्यो, नेता चिन्नु पर्यो हामीले। हर्क साम्पाङको चाहिँ एउटा डायरीभित्र आएका गुनासोहरू चाहिँ उसले सांसदमा पोख्छ। अब अहिले जस्तै कोर्राको कुरामा धेरै मान्छेले टोल बनायो, अब कोर्रा हान्ने अरे जनतालाई, जनतालाई होइन क्या भेडाहरू, उसले भनेको अपराधी र घुसखोरीहरूलाई चाहिँ, भ्रष्टाचारीहरूलाई चाहिँ तानेर कोर्रा हान्ने भनेको हो क्या, जनतालाई किन हान्ने? फटाहरूलाई त हान्नु पर्यो। म फटा गरेको छु भने मलाई हान्दा भयो त, उसले भनिरहेको छ त। श्रम संस्कृति पार्टीमा मैले फटा गरेँ भने मलाई घिसारेर लगे भयो त भनिरहेछ त। यस्तो नेता पाउन हामी जनताहरूले उसको मनको भावनाहरू बुझ्न नसक्दाखेरि अहिले जनताहरूले यति पेलेको छ, आमामामा, हर्क साम्पाङको खोल बनाएर कहिले फोटो बनाएको छ। यहाँ अलिकति क्रस छ, क्रसमा अलिकति अब हेर्नै पर्ने हुन्छ हामीले पनि साथीहरू। आज चाहिँ हामी ग्रान्ड मलको हकसम्म पुग्छौँ है, ग्रान्ड मल पुग्छौँ। अनि ग्रान्ड मलभित्र त छिरिन्छ छिरिँदैन, तर जाने हामी त्यो बाटो हिँडेर। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ एक्लै आएर, बाटो अलिक क्रसमा एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू है। गाडीहरू यस्तो स्पिडमा कुदिरहेको हुन्छ भने ल हामी चाहिँ गयौँ अब क्रस, बाटो क्रस गर्न चाहिँ एकदम गाह्रो छ साथीहरू, लाइटको इसारामा हिँड्नुपर्ने हुन्छ भने। अब हामी आइपुग्यौँ ग्रान्ड मलको छेउमा र एसियन प्लाजा छ भने हामी तिन भाइ छौँ, हिँडिरहेछौँ। यहाँभित्र छ चाहिँ मैले पहिला पनि देखाएको छु, यो भित्र चाहिँ छ प्लाजा मल भने ग्रान्ड मल अलिक माथितिर छ। साथीहरू भिडियोलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। र अनि हाइवेकै छेउमा छौँ, लगभग यो नजिक यता हाइवे हो, यस्तो हाइवेकै छेउमा छौँ। आफै सुरक्षित भएर हिँड्नु पनि पर्छ। आज चाहिँ गर्मी पनि धेरै छ साथीहरू है, तपाईँहरूलाई भनिराख्नै पर्दैन, किनभने मेरो फेस देखेर पनि तपाईँहरूलाई थाहा भइसक्यो कि आज गर्मी रहेछ भन्ने कुरा। हामी लगभग ग्रान्ड मलको छेउमा आइसक्यौँ। हेर्नुहोस् ब्रिज कत्रो छ, आम्मामा यस्तो छ है ब्रिजहरू। नेपालले त गाह्रै छ यस्तो ब्रिज बनाउन, यो सब रेडिमेड बनाएर टक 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 जोडेको ब्रिजहरू हो। नेपालमा यस्तो वर्षौँ लाएर बनाउने होइन, भत्किजाने पनि होइन। फाइनली साथीहरू ग्रान्ड मल आइसक्यौँ है हामी। एसियन प्लाजा, एसियन टर्न देखिन थालेको छ भने अब हामी भित्र त जान्छौँ जाँदैनौँ थाहा भएन, जाउँ भन्यो भने भित्र छिर्ने हो। यसो आज हर्क साम्पाङको कुरा गर्दा गर्दै फेरि यता बाटो क्रसले यता भुल्यो। जनताको मर्म, जनताको दुःख बुझ्ने नेता पो नेता हो त हौ साथी। पार्टीलाई नै ठुलो मानेर त भएन नि त, विकास हेर्नु पर्यो। हिजो घन्टीमा उठ्ने जो कहिले पनि जिते क्या, मै उठेको पनि जित्थेँ होला क्या घन्टीमा, नामैले जित काफी भयो। तर काम भएन नि त साथीहरू, काम भएन। के काम भयो त घन्टीको ल। अब हामी एसियन प्लाजा भन्ने ठाउँमा आइसकेको छौँ नि। यहाँ आइसक्यौँ हामी साथीहरू है। हामी चाहिँ ठुलो मार्केटभित्र छिरिसकेको छौँ। अब हामी थोरै घुम्छौँ। यो ग्रान्ड मलको छेउको मार्केट हो, प्लाजा।
किधर जाएगा?
अभी कोई आइडिया नहीं।
चलो, रास्ता किधर इधर इधर जाएगा। यस्तो राम्रो ठाउँ छ, हरियाली बत्ती छ भने तपाईँको यसलाई चाहिँ के भन्छ, करुवा के भन्छ करुवा। यो चाहिँ अरबीहरूले चाहिँ यसमा चिया गवा खान्छन्। अनि रमाइलो ठाउँ छ साथीहरू। मार्केट पनि ठुलो हो, प्लाजा। अनि अल जजिरा एक्सचेन्ज ब्याङ्क पनि रहेछ यहाँनिर। भने साथीहरू अब